किराँत तेलुङ चोलुङ माङहिम यो कमल गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित रहेको यो पृष्ठभूमिमा देखिएको माङहिमको म सचिव म नरबहादुर लिङ्देन र व्यवसायले अधिवक्ता नरबहादुर लिङ्देन। र यो यही कार्तिक 25 गते वा महागुरु फाल्गुनन्दको 141 जन्म जयन्तीको साथसाथै उहाँको शालिग अनावरण गर्ने कार्यक्रम रहेको र यो किराँत तेलुङ माङहिमको उद्घाटन वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यू सेङबाट र गुरुआमा पवित्र हाङमा साबा लिङ्देनज्यूबाट चाहिँ उद्घाटन हुने हुँदा सो कार्यक्रममा सबै किराँत धर्मावलम्बीहरू माङसवारलाई दर्शन गर्न, उहाँको हातबाट माङहुका थाप्न र आशीर्वाद लिन, आशीर्वाद वचन सुन्न र उहाँले देखाएको बाटोमा हिँड्नको लागि किराँत धर्मावलम्बी लगायत अन्य धर्मावलम्बी सबैलाई यो 25 गतेको कार्यक्रममा सहभागी हुन, समावेश हुन र उहाँहरूको माङसवारलाई दर्शन गरिदिनु हुन म व्यक्तिगत तर्फबाट र हाम्रो किराँत तेलुङ चोलुङ माङहिमको तर्फबाट म हार्दिक अनुरोध र निमन्त्रणा गर्न चाहन्छु। र पत्राचार गर्ने कार्यक्रमहरू अध्यक्षज्यूले भनिसकेको र अन्य कुराहरू चाहिँ हाम्रो यो समितिका सदस्य नरेनहाङ मन्याङ्गोजीले भन्नुहुनेछ भन्दै मेरो दुई शब्द यहाँ राख्दै नगेन सेवाहरू।
सेवारो, म नरेनहाङ लिम्बू, यस
यता मेरो कति छ?
कमल गाउँपालिका वार्ड नम्बर 3 अवस्थित फाल्गुनन्द टोलमा रहेको यस किराँत तेयङलुङ चोलुङ माङहिमको जगदाता परिवारको सदस्यको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध छ कि यही आउँदो कार्तिक 25 गते यस तेयङलुङ परिसरमा माङहिम उद्घाटन तथा शालिग अनावरण कार्यक्रमको साथसाथै हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द सेइङको जन्मदिन पनि मनाउने भएको केन्द्रीय कार्यक्रम रहेको हुँदा सम्पूर्ण भक्तजन साथै यस क्षेत्रका स्थानीयवासीहरूलाई चाहिँ यहाँ आइदिनु हुन मेरो विनम्र अनुरोध छ।
आमाको नाम त्यहाँ चाहिँ अन्जु गुरुङको देखेँ, बाउ पतिको नाम, बाउ र आमाको नाम, उसको बाउ र आमाको बाउ र उसको बाउ र आमाको नाम र पतिको अटेन भने बाउ
र यहाँ आउनको लागि लोकेसन चाहिँ टाढा टाढाबाट आउनुहुनेहरू केर्खा बजार चोकमा उत्रिएर केर्खा बजारको पछिमपट्टि आउँदाखेरि यो एसियन हाइवे रोडैको छेउमा भएको कारणले गर्दाखेरि यो चाहिँ परैबाट पनि देख्न सकिन्छ।
आउने बित्तिकै त्यो अन्जु
यो नौताले माङहिम छ र यहाँ आउँदाखेरि चाहिँ सिधै रोडै रोड आउने होइन, अलिकति त्यो पश्चिमपट्टि केर्खा प्रहरीदेखि पश्चिमपट्टि आउँदाखेरि ट्राफिक प्रहरी पोस्ट छ, त्यहाँदेखिको तलतिर लागेर त्यो मुनि घरै घरको बाटोबाट आउने, त्यस पछाडि आइसके पछाडि माङहिम मार्ग भेट्नुहुनेछ र त्यो माङहिम मार्गबाट ओह्रालो लाग्दा तपाईँहरू ठ्याक्कै किराँत तेयङलुङ चोलुङ माङहिम आइपुग्नुहुनेछ। र अलिकति तलतिरबाट आउनुहुनेहरू एउटा यहाँ लालिमा स्कुल पनि छ, लालिमा स्कुलकै ठ्याक्कै पश्चिमपट्टि भएकोले गर्दाखेरि यहाँ आउन तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुनेछ। दाता भनेको चाहिँ मेरो आफ्नै जेठा तुम्बा हुनुहुन्छ दलबहादुर मेन्याङ्बो, र उहाँले चाहिँ आमाको नाममा एउटा माङहिम निर्माण गर्ने एउटा सपना बोक्नु भएको थियो। उहाँको आमा मेरो बोजू, उहाँको नाम भीमरानी मेन्याङ्बो। र यो हाम्रो जेठा तुम्बाले जुन जग्गा आमाको नाममा यहाँनिर माङहिम बन्ने हुँदाखेरि चाहिँ चार कट्ठा दिनुभएको हो। तर 4 कट्ठामा अहिले हामीले चाहिँ दर्ता चाहिँ 3 कट्ठाको गरेको छौँ। किन भन्दाखेरि यहाँ बाटो को लागि पनि हामीले अलिकति छुट्यायो भने माङहिमदेखि पश्चिमपट्टि चाहिँ एउटा ढ्याङ्ग्रे खोला छ र ढ्याङ्ग्रे खोलाको लागि हामीले अलिकति त्यहाँ छुट्याएर हामीले 3 कट्ठा चाहिँ हामीले दर्ता गरेका छौँ। र यो 3 कट्ठा दिनुहुने मेरो स्वर्गीय जेठा तुम्बा दलबहादुर मेन्याङ्बो, साथै म साइलाको छोरा हो। हामीले यही माङहिमको लागि भनेर माङहिम मार्ग पनि निर्माण गरेका छौँ। त्यसमा चाहिँ हाम्रो साइला, मेरो तुम्बाको साइला भाइ, मेरो बुवाको तर्फबाट पनि 10 धुर जति जग्गा उपलब्ध गरी 12 फुटे माङहिम मार्ग हामीले निर्माण गरेका छौँ। र भर्खरै माङहिम मार्ग निर्माण भएको त्यसको उपभोक्ता समितिको अध्यक्ष म आफै भएकोले गर्दाखेरि यहाँनिर अहिले जति पनि हाम्रो केर्खा फाल्गुनन्द टोलमा चाहिँ रहेको यो माङहिमलाई चाहिँ हामी किराँतीहरूको मात्रै नभएर यो एउटा फाल्गुनन्द टोलवासीहरूको पनि एउटा शिर बनेको छ अहिले, एउटा गौरवको विषय हो यो चाहिँ। र यहाँनिर हाम्रो यो फाल्गुनन्द हामीले भनिराख्दाखेरि यहाँनिर फाल्गुनन्द टोल स्थापना गर्दाखेरि त्यतिखेर म 26-27 वर्षको उमेरमा यो फाल्गुनन्द टोलको नामकरण गर्ने मान्छे पनि मै भएकोले गर्दाखेरि आज यस टोलमा चाहिँ 177 घर बसोबास छौँ हामी। र यो फाल्गुनन्द टोलमा हामीले फाल्गुनन्द को एउटा शालिग पनि पाउँदा झन् अत्यन्तै गर्वविहीन भएका छौँ हामी। र हामीले चाहिँ अब यो फाल्गुनन्द टोलमा यसरी माङहिम साथै फाल्गुनन्दको शालिग पाउनु, यसमा चाहिँ हामीले यस माङहिम निर्माण समितिको पहिला अध्यक्ष हुनुहुन्थ्यो भने अहिले चाहिँ माङहिम मूल समितिकै अध्यक्ष हुनुहुन्छ सूर्यप्रसाद यक्वाङदेन। उहाँले धेरै दुःख गर्नुभएको छ। उहाँलाई चाहिँ म मेरो हृदयदेखिको मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम लाखबहादुर माबो हो। म किराँती तेलुङ चोलुङ माङको चाहिँ मन्दिरको चाहिँ म कोठा अध्यक्ष हुँ। म अहिले यो 72 सालदेखि मतलब के अरे चालु भएर सुरुवात भएर अहिले 2082 साल कार्तिक 25 गतेसम्मको मैले एउटा सानो कुरो राख्दैछु। र म कोठा अध्यक्ष भएको नाताले र जति पनि मैले हामीहरूले वादा गरेको थियौँ मन्दिरबाट 5 वर्ष योजना, अब त्यो योजनालाई पनि मतलब हामीहरूले धेरै कोसिस गरियो, तर त्यसमा बिचमा कोभिड आएकोले गर्दाखेरि हामीहरूले पुरा गर्नु सकेनौँ। र उपभोक्ता जति दिने हाम्रो मानव बाबाहरूले जति कोसिस गर्नुभयो र त्यतिकै हामीहरूले पनि मतलब यो चोलुङ माङहिम बनाउँदाखेरि हामी यहाँको ड्युटी तपाईँहरूले खटाउनु भएको त्यतिकै हामीहरूले मतलब तन मन ध्यान गरेर दियौँ। त बिचमा कोभिड आयो, कोभिडले 2 साल चाहिँ मतलब हामीहरूलाई अवरोध गरायो। अब त्यस्तै मतलब के अरे 2081 साल चैत 22 गते हाम्रो उद्घाटन हुने भएको थियो। त महागुरुले धेरै सोचेर कि अहिले अलिकति मतलब के अरे देशको स्थिति खराब छ, हामीहरू अलिकति धेरै नजरमा परेको छौँ भनेर उहाँले माथिबाट भनेर त्यसलाई पनि मतलब माथि यो के मुकुलुङको र नेपालमा यो राष्ट्रिय के अरे पार्टीले चाहिँ अलिकति आन्दोलन गरेकोले गर्दाखेरि हामीले स्थगित गर्नु पर्यो। अब अहिले चाहिँ भनेर मतलब के अरे 2082 साल कार्तिक 25 गते गर्ने भनेर चाहिँ एकदम गुरुले पनि मतलब के अरे मात्रै केर्खामा भएको, झापाको केर्खामा भएको हाम्रो माङहिमलाई प्राथमिकता दिने, त्योभन्दा अरू कुनैलाई नदिने भनेर उहाँले चाहिँ मतलब के अरे एउटा वचन दिनुभएको छ। त्यो अनुसारले हामीहरू समितिहरूले हामीहरूले यहाँनिर र माथि के अरे केन्द्रको मतलब के अरे के अरे माथि माङ्सीबुङको के अरे मङ्गेना गुरु मङ्गेना योगको अध्यक्ष आउनुभएको थियो के अरे सिंह, उहाँले सबै कुरो हामीहरूलाई यसरी हुनुपर्छ, यसरी भएर जानुपर्छ, तपाईँहरूलाई खाइ खर्चमा के कमी छ भन्दा हामीहरूलाई खाइ खर्च त अत्याधिक हामीहरूले खर्च अब उपभोक्ताले दिएको अनुसारले गर्दै लाँदा पनि हाम्रो बिचमा त्यस्ता कुराहरूले गर्दाखेरि हामीहरूलाई कता कता केही केही भइराखेको छ। यसमा हामीहरूले अझै पनि दिने हाम्रो के अरे पैसा दिने दाताहरूलाई हामीले यहीँबाट हामीहरू अपेक्षा गर्छौँ। हामी धर्महरू मैले चाहिँ बुझ्दाखेरि मान्छेहरूले म अहिलेसम्म धर्ममा म त्यति लुप्त भएर गएको छुइनँ, तर म 11 वर्षदेखि नै मैले पूजा गर्ने हुनाले मलाई सपनामा केही पहिचान दिन्थ्यो र देउता छ भनेर म लाग्ने मान्छे हो। सबैले मतलब के अरे लिङ्गो गाडेर लिङ्गोको एउटा नमीकरणलाई चाहिँ मतलब उहाँहरूले विवाद गरेर बस्नुहुन्छ, तर मैले त्यो विवादलाई म केही जस्तो नमानिकन म एउटा कोठा अध्यक्षको नाताले यो मन्दिरमा योगदान पुर्याएर जति समितिहरूलाई मैले सहयोग पुर्याउनु पर्ने कुराहरू पुर्याइराखेको छु र त्यसमा पनि मैले दान दिने दाताहरूकोमा जान्छु, मैले यो कुराहरू मैले राख्ने गरेको छु। तर राख्दा राख्दै पनि मतलब के अरे उहाँहरूले सहयोग पनि पुर्याउनु भएको छ। तर हामीहरूलाई यो पुरा गर्नुलाई यहाँ तिनवटा कुराहरू परेको छ। एउटा त हामीहरूले मन्दिरको चाहिँ मतलब के अरे अन्तिम मतलब के अरे उहाँको उद्घाटन र त्यसमा दोस्रामा शिलाको चाहिँ अब आवरण गराउनु पर्ने। अब त्यो मतलब के अरे तिस्रामा चाहिँ मतलब के अरे गुरुको 141 जयन्तीलाई पनि मतलब के अरे हामीहरूले चाहिँ मतलब के अरे पुरा गर्नुको लागि हामी यहाँ छौँ। अब यसमा हामीहरूलाई अहिले आर्थिकको चाहिँ धेरै आवश्यक परिराखेको छ। अब दिनु त दिइराख्नु भएको छ। धर्म कर्म मान्छेहरूले यो भन्छ त्यो भन्छ, तर देवदेवताहरू एउटै हो भनेर मैले चाहिँ के अरे भन्ने गरेको छु र गर्ने भन्नेमा मात्रै फरक हो। र हामी जातिभातीको कुरोमा नगएर हामीहरूले चाहिँ यहाँनिर एउटा मन्दिर बनेछ ऐतिहासिक नौताले, र यसलाई हामीहरूले सम्पन्न गर्नुलाई हामीहरूले के सहयोग पुर्याउनुहुन्छ भन्ने कुरो तपाईँहरूले आत्मादेखि नै सम्झेर तपाईँहरूले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा राख्दैछु। अब यसमा पनि जति हुनु छ के अरे कार्तिक 25 गते गुरुआमा आउनुहुन्छ र यसलाई चाहिँ मतलब के अरे एकदम भव्य रूपमा तपाईँहरूले चाहिँ मतलब के अरे यहाँ आएर सुनमा सुगन्ध हाम्रो चाहिँ मतलब के अरे एउटा मानसको चाहिँ भौले त हामी जातिभाती नभनेर हामी मात्रै देउता रहेछ, यहाँ गुरुहरू आउनु हुँदै रहेछ र हामीहरू गुरुको दर्शन जाउँ र मन्दिर उद्घाटन हुँदै रहेछ, मन्दिरलाई पनि हेरौँ भन्ने तपाईँहरूले मनमा एकदम मनोबल लिएर बढाएर चाहिँ तपाईँहरूले एकदम सुनमा सुगन्ध थपिदिनुहुन्छ भन्ने मैले आग्रह गर्दै म एउटा।